सो अहिले फिलहालको त मौसम एकदमै राम्रो छ हो साथीहरू। यो त अब यो मौसमको प्रकृतिका खेल है भनेको जस्तो होइन साथीहरू। 12 बजी पनि उता यति डरलाग्दो हावा चल्नु थालिहाल्छ हो। काम गर्ने छ, बारीतिर जाने छ, जङ्गलहरू जाने छ भने चाहिँ हजुरहरू पनि 12 बज्नुभन्दा अगाडि काम गर्नु होला है। 12 बजीदेखि उता चाहिँ यस्तो डरलाग्दो हावा चल्छ है, हामीलाई एकदम रिस्क हुन्छ जङ्गलहरू जानु। सो त्यही भएर पनि हामी चाहिँ बोजू, बाजे, भाइ, बहिनी हामी चाहिँ दाउरामा आएको है, सुक्खा दाउरा। अनि अहिले फिलहालको त है अब बस्तीमा त त्यस्तो प्रब्लम भएको छैन, किनकि सबैजनाले एकदमै चुल्हा दाउरा टिपेर, अल्छी नगरी दाउरा टिपेर खाना मिठो मिठो पकाएर खाइरहेको छौँ है। अनि बिचरा अब बजारमा बस्नेहरूलाई ग्यास सिलिन्डरको अहिले कति प्रब्लम हुँदैछ हो। सो त्यही भन्दै है, हामीले पनि त यो हावा चलेको भएर चाहिँ सुक्खा सुक्खा दाउरा पनि पायो है। एक भारी चाहिँ घरमा पुऱ्याएँ मैले पनि, किनकि दाउरा चाहिँ एकदमै लगाएकै याद पाउँदैन हुन्छ नि। अब यस्तो चारो पनि लाग्छ, आगो ताप्नुपर्छ, खाना पकाइ खानुपर्छ, चिया बनाइ खानुपर्छ हो साथीहरू। सो त्यही भएर चाहिँ भार पनि कति बेला दाउरा सक्यो भनेर यादै भएन। अनि आज चाहिँ बाजेले भन्दा दाउरा जाउँ भनेर चाहिँ हामी चाहिँ दाउरा गएको पनि हो, दाउरा पनि लिएर आयो। बेसी त बोक्नु सक्दिनँ होइन साथीहरू, यति भए पनि काफी हो है आज एक दिनको चाहिँ। अनि फिलहाल चाहिँ म चाहिँ दाउरा लिएर पनि घर पुग्यो। एकदमै अब दाउरा थन्को टक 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 थन्काउँदै थियो नि त साथीहरू। दाउरा ग्यास सक्यो, यस्तो यस्तो कति देख्छु नि त फोनमा प्रब्लमहरू है, त्यो हेरी चाहिँ आफू चाहिँ ढुक्क लाग्छ है लु हामी। सो त्यसरी नै है हजुरहरू पनि एकदमै जोगिएर बस्नुहोस् होला, हावा एकदम डरलाग्दो चल्दैछ।